नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महाकाली प्रादेशिक अस्पतालका स्वास्थ्य कर्मीको लापरवाहीले मृत्यु भएको भन्दै शिशुका आफन्त आन्दोलित, दोषीलाई कारबाहीको माग। अविरल वर्षासँगै आएको पहिरोले बझाङमा दुई घर पुरिँदा पशु चौपाया मरे। सानीगाड खोला थुनिएपछि स्थानीयलाई सतर्क रहन आग्रह। र सप्तकोशीमा पानीको बहाव बढेसँगै सप्तरीको गोबरगाढा बस्ती डुबानमा बाढीले दुईवटा घर कटान गर्यो। अब पूरा समाचार। महाकाली प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मीको लापरवाहीले दोधारा चाँदनी नगरपालिका वडा नम्बर 4 का जयसीमा ठगुन्नाका 18 महिने छोराका मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। निमोनियाको समस्या देखिएपछि उपचारका लागि अस्पताल भर्ना भएका जीवन ठगुन्नाको महाकाली अस्पतालका स्वास्थ्यकर्मीले ओभरडोज औषधि दिँदा मृत्यु भएको परिवारजनको आरोप छ।
निमोनियाको समस्या देखिएपछि साउन 24 गते साँझ महाकाली प्रादेशिक अस्पतालमा भर्ना गरिएका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 4 का जयसिंह ठगुन्नाका 18 महिने छोरा जीवन ठगुन्नाको मृत्यु भयो। आफन्तका अनुसार शिशुलाई स्वास्थ्यकर्मीले मात्राभन्दा बढी औषधि दिँदा मृत्यु भएको हो।
साँझतिर एउटा सुई लगायो, केही भएन।
बिहान दुई डोज
बिहानतिर दुईटा डोज हानिदियो र बच्चा त ठाउँको ठाउँ एकैचोटि हतार हतारमाथि बच्चा बच्चा यसरी हान्ला थियो। हल्का सास डाक्टरहरू चारवटा डाक्टरहरू आयो, त्यसलाई प्रेस गरे, यसरी चेपे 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 भक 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 यो छातीमा चेपे है, त्यसलाई प्रेस गरे, हल्का सास छ बाबु यताउतर भने त्यहाँको उनीहरूले।
प्रेस गर्नु।
साउन 25 गते शिशुको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि महाकाली अस्पतालको एम्बुलेन्समा राखेर धनगढीको नवजीवन अस्पतालमा रिफर गरिएको थियो। एक साता नवजीवन अस्पतालको भेन्टिलेटरमा उपचारपछि भदौ 1 गते नवजीवन अस्पतालबाट उपचार गर्न नसक्ने भन्दै फेरि महाकाली अस्पतालमा पठाइयो।
न बच्चा रह्यो न धन रह्यो, क्षतिपूर्ति पनि बेहोर्नु पर्यो, कारबाही त पक्का हुनुपर्छ। डाक्टर जो दिनदेखि हामीले फोन गरेका छौँ, फोन पनि गऱ्यौँ डाक्टर साहब यस्तो भयो बच्चालाई होइन, एकचोटि तपाईँ आउनुहोस् न, रियाक्सन हो भनिरहेछ, आउनुहोस् न भने तपाईँहरू को हो? मलाई प्रशासनबाट खोजी भएको छैन, तपाईँहरूलाई म चिन्दिनँ नि। डाक्टरलाई त फोन गर्छ नि, आउनुहोस् डाक्टर साहब मेरो बच्चालाई हेरिदिनुहोस् भनेर, जो कोहीले पनि फोन गर्छ अगर डाक्टर हो भनेपछि।
निमोनिया भएका शिशुको उपचार गर्ने क्रममा औषधिले साइड इफेक्ट भएको हुन सक्ने भन्दै लगतै शिशुको अवस्था जटिल भएकाले एम्बुलेन्स मार्फत नवजीवन अस्पताल रिफर गरिएको हो।
एकैचोटि दुईवटा सुई त दुईवटा किसिमको औषधि राखेको हो। आवश्यकता भएको नभएको चाहिँ अब छानबिन भइराखेको छ, छानबिन प्रक्रियाले। अनि अर्को कुरा चाहिँ अब पेडियाट्रिक डक्टरले आवश्यकता देखेर नै लगाउनु भएको हो नि त। त्यो त अब म गाइनोकोलोजिस्ट डक्टरले चाहिँ अब त्यो औषधिको बारेमा भन्दा पनि प्रोसेसको बारेमा भन्ने हो होइन, र कार्यालय प्रमुखको हिसाबले चाहिँ मैले कुरा गर्ने हो। औषधिको बारेमा औषधिको चाहिँ भन्न मिल्दैन, तर कुनै पनि औषधिको चाहिँ एडभर्स रियाक्सन चाहिँ हुनसक्छ, एनाफाइलेटिक रियाक्सन हुनसक्छ। सबै औषधिको नै हुन्छ भन्ने चाहिँ छैन, कुनै कुनै औषधिको कसलाई देखिन्छ त थाहा हुँदैन के।
मृतक परिवारले शिशुको मृत्युको कारण लापरवाही भएको भन्दै शव बुझेका छैनन्। 3 दिनदेखि शिशुको शव महाकाली अस्पतालमै राखेर दोषीमाथि कारवाहीको माग अघि सारेपछि स्थानीय प्रशासनले जीवन मृत्यु प्रकरणमा बिहिबारदेखि छानबिन समिति गठन गरेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको शिक्षक दरबन्दी मिलान विरुद्ध आन्दोलित शिक्षक र प्रहरीबीच झडप भएको छ। कंग्रेस सम्बद्ध आन्दोलनरत शिक्षकहरूले नगरपालिकामा तालाबन्दी गर्न खोज्दा झडप भएको हो। झडपमा परी शिक्षक र प्रहरी गरी 17 जना घाइते भएका छन्। नगरपालिकामा तालचा लगाउन नदिएपछि आन्दोलनकारीले सुरक्षाकर्मी र नगर प्रहरीमाथि आक्रमण गरेका थिए। आन्दोलनकारीहरूले सडकमा टायर बाली विरोध गरेका छन् भने नगरपालिकामा ढुङ्गा मुढा प्रहार गरेका छन्। यो गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीले 5 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। भीमदत्त नगरपालिकाको शिक्षक दरबन्दी मिलान विरुद्ध कञ्चनपुर शिक्षक संघ एक महिनादेखि आन्दोलनरत छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। अविरल वर्षापछि आएको पहिरोले बझाङमा दुई घर पुरिएका छन्। बुङ्गल नगरपालिका वडा नम्बर 6 र 7 मा पर्ने सानीगाड खोलाको माथिबाट आएको पहिरोले दुई घर पुरिएको प्रहरीले जनाएको छ। बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले पहिरोले वडा नम्बर 6 का दुई घर पुरेर पूर्ण रूपमा क्षति भएको जानकारी दिनुभयो। घर पुरिँदा मानवीय क्षति नभए पनि गोठमा रहेका पशु चौपाया मरेका छन्। स्थानीय बले धामीका 3 भैँसी, 2 गोरु, 7 बाख्रा, नरेन्द्र धामीका 4 गाई, 2 गोरु र धने दमाईका 2 गाई पहिरोमा पुरिएर मरेको डीएसपी खड्काले बताउनुभयो। घर पुरिएर विस्थापित भएका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले सानीगाड खोला समेत थुनिएको छ। खोला थुनिएपछि आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ भने इलाका प्रहरी कार्यालय बुङ्गल र नेपाली सेनाको टोली उद्धार कार्यका लागि खटिएको छ। सप्तकोशीमा आएको बाढीले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 13 गोबरगाढा बस्ती डुबानमा परेको छ। बिहिबार साँझदेखि कोशीको बहाव बढेपछि पुरानो बस्तीका 30 घरमा पानी पसेको छ। बाढीले दुईवटा घर कटान गरेको छ। घर डुबेपछि स्थानीय बासिन्दा विद्यालयमा आश्रय लिइरहेको नगर प्रमुख शैलेश कुमार शाहले जानकारी दिनुभयो। उहाँका अनुसार कोशीमा पानीको बहाव उच्च भएपछि डुबान परेका घरमा 1 देखि 2 फिटसम्म पानी जमेको छ। स्थानीय हरि यादव र शत्रुघ्न यादवको घर कोशीले कटान गरेको छ। अन्य घर पनि कटानको जोखिममा रहेका छन्। सप्तकोशी नदीको मध्य भागमा रहेको गोबरगाढा बस्तीमा हरेक वर्ष बाढी पस्ने गरेको छ। नगरपालिकाले उक्त बस्ती नै सार्ने योजना ल्याउने गरे पनि स्थानीयले छाड्न भनी मानेका छैनन्। कोरोना संक्रमण तीव्र रूपमा वृद्धि भएपछि प्रशासनले आजबाट कास्कीमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएको भन्दै कास्की प्रशासनले जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधनमा आजबाट जोर बिजोर प्रणाली लागू गरेको हो। प्रशासनको निर्देशनपछि जोर गते जोर नम्बरका सवारी साधन र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन हुने भएका छन्। प्रशासनको निर्देशनपछि प्रहरीले पोखरामा जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरेको छ। प्रहरीले पोखराको मुख्य चोकहरू महेन्द्र पुल, बगर, चिप्ले ढुङ्गा, अमरसिंह चोक, बुद्ध चोक, पृथ्वी चोक, 0 किलोमिटर लगायतका ठाउँमा चेक जाँच गरेर दर्जनौं सवारी नियन्त्रणमा लिएको छ। अनावश्यक काममा बाहिर हिँड्ने सवारी साधनहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चेक जाँचका क्रममा पोखराका विभिन्न स्थानबाट अहिलेसम्म 188वटा दुई पाङ्ग्रे सवारी साधन र 19वटा चार पाङ्ग्रे सवारी साधन नियन्त्रणमा लिइएको छ। सप्तकोशी नदीमा हाम फालेर आत्महत्याको प्रयास गर्ने 6 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले सकुशल उद्धार गरेको छ। ब्यारेजको पुलबाट नदीमा हाम फालेका उनीहरू सबैलाई ब्यारेजका प्रहरीले सकुशल उद्धार गरेको सुनसरीका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। गत असारदेखि साउन महिनाको अवधिमा आत्महत्याका लागि नदीमा हाम फालेका उनीहरूलाई प्रहरीले सकुशल उद्धार गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सकुशल उद्धार गरेकामा सुनसरी गढीका 78 वर्षीय पुरुष, विराटनगरकी 55 र 35 वर्षीय महिला रहेका छन्। त्यस्तै भारत मधुबनीका 25 वर्षीय युवक, इटहरीकी 65 वर्षीय महिला र काभ्रे पलाञ्चोककी 40 वर्षीय महिला समेतलाई आत्महत्याका लागि नदीमा हाम फालेको अवस्थामा प्रहरीले सकुशल उद्धार गरेको प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। महाकाली प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मीको लापरवाहीले मृत्यु भएको भन्दै शिशुका आफन्त आन्दोलित, दोषीलाई कारबाहीको माग। अविरल वर्षासँगै आएको पहिरोले बझाङमा दुई घर पुरिँदा पशु चौपाया मरे। सानीगाड खोला थुनिएपछि स्थानीयलाई सतर्क रहन आग्रह। र सप्तकोशीमा पानीको बहाव बढेसँगै सप्तरीको गोबरगाढा बस्ती डुबानमा बाढीले दुईवटा घर कटान गर्यो।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।